मर्निङ।
फाइनल्ली छोरा आइपुग्यो
म त के हेर न तै त।
विदेशबाट। ल साथीहरू, मेरो चाहिँ सानो यात्रा थियो केटिएमसम्मको होइन, म फाइनल्ली घर फर्किसकेको छु। अनि मेरो आमासँग पनि भेट भइसकेको छ। मेरो आमालाई मैले विदेशबाट के ल्याइदिएको छु? हँ? मेरो आमालाई मैले विदेशबाट के ल्याइदिएको छु?
खाइहाल्यो। के ल्याइदिएस्?
कहिले नखाइहाल्नु।
खानेकुरा ल्याइछ न।
के पऱ्यो?
खानेकुरा।
बाजेको के जाति ल्याइदिएको छु?
त्यो पेडा त सुगर भएकोलाई के ल्याइदिएको हौ त्यस्तो?
सबैले खानु लाग्यो ल्याइदिएको नि।
कम्ती महँगो छैन। आमा, जुत्ताको हालत
900 रुपियाँ केजी। जुत्ता त फुवानै हो नि होइन, यस्तै हो यो खाले जुत्ता।
धुनु मिल्दैन,
सफा गर्नु मिल्छ, सफा गर्नुपर्छ नि घाम लाग्यो भने। गाडीमा पनि
कन्ठको चाकै दुख्छ।
चाक दुखेर यस्तो खुट्टाहरू दुखेर नि यो 12-15 घन्टा नि दिमागै खराब।
बस्दा बस्दा बस्दा
प्लेनमै जानु फाइदा रहेछ दुखाइहरू सम्झिँदा त।
प्लेन पनि एकै डर मात्रै लाग्छ नेपालको प्लेन त।
त्यही त। ल साथीहरू, किप वाचिङ। हाम्रो सुडी भाउजू के गर्दैछ? अब सुडी भाउलाई ल्याङ गर्न जानुपर्ने हो, त्यही हो होइन। 2-3 दिन भइरहेछ ल्याङ नगरेको।
सोल्टिनीसँग बोल्दैछ, कस्तो भेनाले मासु दिँदैन भन अरे। अनि शक्तिमानले त हेत भाइ मेरो त तिमीले त साह्रै बेइज्जत गरेछौ नि हौ भन्दै भन अरे।
कहिले
को त नि जरन
कसलाई त्यही भन्नु अरे?
साली जेठी सासूलाई सुनायो होला नि त भाइले।
ए
अब लाज लाग्नु थाल्यो मलाई त्यहाँ जानु नि भनेको
अनि सब्जीहरू लिएर दिँदैछ कि छैन?
दिँदैछ अरे दाजुले।
अनि दिँदा दिँदा चाहिँ कसरी त्यसो भन्नुहुँदैछ सोल्टीले अनि फेरि विजय सोल्टीले होइन। ल साथीहरू, किप वाचिङ। मेरो आमा
ए चस्मा छोडेको छ रुएछ
रुएछ, किन रुनु र?
चस्मै निकाल्नु त कालो चस्मा। कि बालनको गाउँमा गएर कालो चस्मा नछोडेको।
होइन त्यस्तो रुनु त कहाँ रुनु, त्यो अलिअलि यसो नराम्रो त लागिहाल्छ नि। ऊ पिलपिल गरेर नि नत्र अन्त म त खासै त्यस्तो गर्थेन। ऊ पिल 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 गर्दै जाँदै थियो क्या,
ए
अनि म मास्क सास्क लगाइदिइहालेको हतार हतार, चस्मा सस्मा, उसलाई उसको मनोबल नघटोस् भनेर क्या।
एउटा केटा पो कुकुर मरेछ कम्ती रुको टिकटकमा के रुनु हौ।
कपाल पालेको केटा
खोइ नि कस्तो हो
लिखुरी लिखुरी
है कालो कुकुर क्या।
त्यसले बबाल कुकुरहरू बबाल एडप्ट गर्छ नि त त्यसले, फेरि बबाल माया छोर धेरै माया गर्छ नि त कुकुरहरूलाई। बाहिर बाहिर बाटो कुकुरहरूलाई पनि खानाहरू दिन्छ। खानेको छुट्टी
बृहस्पतिबार आउँछु क्या।
खानेकुरा खाने नखाने त्यो भन्नु पहिला।
खान्छु।
हँ,
के ल्याएको छु?
जे भए पनि खानेकुरा चाहिँ खाने नखाने
ढाँटेको
छ हौ छुट्टी। अँ कस्तो खाने गर्दैन भनेको छुट्टी भाग्दैछ साथीहरू। हातहरू पनि हल्का सुन्ने छ नि त।
ए साइडमा मलाई किन हेर्छ यसरी भन्छु त।
कसले कसले घरकोले
त्यो फ्रिजमा बिस्कुटहरू कुत्रुक कुत्रुक निकालेर खाइदिइसकेछ।
काकाको भतिजा आएछ त्यहाँ, खोइ काट्ने खोइ।
अनि खान्छ त अनि। ल साथीहरू,
बिचरा यो छोडेछ।
हामी विदेशबाट आएको।
यो यसलाई 5000 बेग्लै।
यो र अर्को सानो एउटा ब्याग।
ओरिजिनल हो नि त। यस्तो ठुल्ठुलो ब्यागहरू राम्रो त्यो सगुनले बोकेको झन् 55 छ।
ल है
खै बाजेको लड्डु पो खायो।
बाजेको लड्डु।
छ नि अझै यहाँ के
उसले चक्कीले
छैन हौ, त्यति नै हो त्यो बाजेको लड्डु।
के ऊ त्यहाँ पनि छ लड्डु।
यो त होइन, यो त सामान हो, उसले पठाएको उसको सामानहरू।
साला यो लड्डु होइन,
ए यो त लड्डु हो नि, यो आधा किलोको
1 किलोको रहेछ। त्यो कसलाई अहिले यो 1 पाउको रहेछ।
त्यो दिलकुमार दिदीलाई। ए मेरो आमालाई कहाँ जानु अरे?
दिलकुमार दिदी जानु आँटेको छ आज।
कहाँ?
क्याट्स
नमस्ते गर लु, नमस्ते। ए गुड बोय, फेरि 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 गुड बोय, नमस्ते। यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ ट्रेनिङ दिएपछि ल। ल ठिक छ, ठिक छ। ल अब जान्ने भएछ, जान्ने भएछ है हामीले केटा, हामीले केटा, हामीले केटा जान्ने भएको छ है हामीले केटा, हामीले केटा, हामीले केटा।
गरेको पऱ्यो मैले त। झन् भोक चाहिँ लाग्नुपर्छ कि।
तर यसको
आजकल त यसो पो गर्छ त, भोक लाग्यो भने यसो गर्छ, माग्छ क्या एउटा हातले, समाउँछ।
ए हो र, ल ल ल ल
अनि खुट्टामा झुन्डेको झुन्डे गऱ्यो भने यसलाई भोक लागिरहेछ क्या अहिले।
ल।
ल्याएको क्या यो तिनसुरेबाट ल्याएको नि।
होइन अस्ति तिन जुरेबाट लिएको भर्खर मात्रै आएको हो र। हिरो ओइ आइज ल, औ यहाँ यहाँ त हिरो यहाँ आइज न, यहाँ त आउन लु, यहाँ न छिटो।
जाऊ न बाबासँग गफ गरेर जाऊ, जाऊ जाऊ न, जाऊ न बाबासँग गफ गरेर
अब म बिस्कुट दिन्छु आइज, बिस्कुट दिन्छु आइज।
जाऊ।
लु लु नमस्ते गरिदेऊ ल, एकचोटि एकचोटि नमस्ते गर। ओ गुड बोय, कति जान्ने भएछ। फेरि एकचोटि फेरि गरिदेऊ गुड बोय। ल ल ल ल ल, यत्तिको जान्ने चाहिँ हुनुपर्छ है।
हात पनि देऊ, हात पनि देऊ बाबालाई।
हात देऊ, हात देऊ मलाई हात देऊ न, हात देऊ न, हात देऊ त, हात देऊ त। गुड बोय, अर्को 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 गुड बोय। पुन्डे जत्तिकै जान्ने भइसकेको छ है उनी। अब कान चाहिँ आँठाको कत्रो हौ।
ए उहाँ त भोक लाग्यो भने त झन् गरेको गरे।
ओइ केटा, तेरो कान त यत्रो हुने रहेछ त अनि। मन्दिपहरूको कुकुर कस्तो कान त ठाडो हुने रहेछ पछि।
अब पुड्नेको ठाडो छैन।
बुन्डेको छ तर यत्रो ठुलो कानै होइन बुन्डेको। तिर के टोक्तेस् मलाई, मलाई टोक्तेस्। आइज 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 छिटो टोक्तेस् मलाई। आइज म बिस्कुट दिन्छु, आइज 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 लु दिन्छु नि त नि, आइज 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 अब आऊ लु, छिटो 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 आऊ छिटो छिटो आइज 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 छिटो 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 आइज न, आइज बिस्कुट दिन्छु। भएको जान्छ त। मेरो आमा के गर्दैछ हौ? यिनीहरूले आउनै दिँदैन। यो हिरोनीले, यो अर्को हिरोनीले आउनै दिँदैन। यो हाम्रो हिरोनीले अर्को हिरो पर टोक्नु त टोक्दैन। कसले दिएको अरे आमा दाल?
ठुली दिदीले।
जेठी नानाले पठाइदिनु भएको? आमोनु टोल्ले बाबालाई। ल
टोल्ले ठुली दिदी एक भाँडा भात भन्न।
हाम्रो नानालाई धेरै धेरै धन्यवाद। यो दाल चाहिँ साथीहरू हाम्रो सुडी भाउजूको दिदी, हाम्रो गछ्या ठुली दिदीले पठाइदिनु भएको है। माया गरेर हाम्रो आमालाई मात्रै खाउनु भनेर। के अरे कसले दाल पठाइदिएको भनेर नानाले रहेछ नि त होइन।
के भनेको?
ल
आमाले पकाउँदा के तिमी चाहिँ मास्क लाएर बस्छौ?
अनि
ल हेर सुत्केरी पोस लागेर
अब के भएको छुट्टी?
छोरा जन्मेको छ होइन?
भुँडी यत्रो भइरहेछ।
राम राम राम, भुँडी मात्रै ठुलो भयो
तर सुटी त्यहाँ कमेन्ट देखेको छ नि, सुटीले धालधाली गर भनेर त्यहाँनिर त्यो छुनु हुँदैन नि त्यसरी।
के?
मैले पहिला भनेको होइन, त्यो त हल्लाउने नै होइन, त्यो यसरी त्यसले खोज्ने ओर्ने गर्ने नै होइन कि यहाँ हुनुपर्छ काँधमा कि ठाडो पारेर सिधै हान्ने हो, सिधा गएर कहाँ हान्नु मन लाग्यो ड्याम।
अनि यसो यसो गर्दाखेरि सिधा। ल ल ल, सरी सरी सरी, अर्को ताल चाहिँ म फ्याक्ल्याक्कै दुई फक्लेर बनाइदिन्छु।
अर्कोचोटि चाहिँ त्यो सिधै हान्ने, सिधै हान्ने। सुटी धाँधली गर भनेर त कमेन्ट आइरहेछ पुरा, धाँधली त गरेको त सुटीले।
लु लैजाऊ हौ तिम्रो अन्डा चाहिँ अब,
लु लैजाऊ हौ तिम्रो अन्डा चाहिँ अब।
त्यहाँ होइन साथीहरू, त्यहाँ
लैजाऊ तिम्रो अन्डा। ल खान्न अन्डा सन्डा पनि खान्न म, खानु पनि हुँदैन।
मेरो मेरो अनि मेरो
मैले खानु नहुने पुरस्कार पनि राख्छ, मैले खानु नहुने पुरस्कार पनि राख्छ। लैजाऊ तिम्रो
कुखुराको अन्डा दिएको होइन। धाँधली भएको छ साथीहरू, हो कि भने त फिर्ता माग्नै हो सबैले।
अन्डा सन्डा मलाई चाहिँदैन।
सुटीले उहिले भ्याइसक्यो होला।
ल जतिको तति छ,
ला जतिको तति छ।
त्यो अन्डा म खान्छु, कुखुरा खान्छु।
तर ग्याप चाहिँ गेम चाहिँ उयो नहुने भयो क्या।
तपाईँहरूका उयो सर्प मार्ने भाला छ
छैन त, किन के भयो?
माथि हौ, देउता थानमा कुनामा हौ सर्प।
हाम्रोमा त छैन। कहाँ गयो?
हजुर
कत्रो कत्रो सानो
कुन सर्प ठुलै छ हौ,
गोमन होला कि करेन्ट कि गोमन बस्छ क्या?
करेन्ट त होइन त्यो,
गोमन होला त्यसो भए।
करेन्ट त यत्रो कहाँ हुन्छ त?
त्यही त, करेन्ट त सानो हुन्छ, गोमन होला।
करेन्ट त सानो सिलिली परेको हुँदैन त।
हाम्रो उयो भाला कहाँ थियो? कहाँ छ?
भाला त कहाँ छ?
कहाँ पुऱ्याएको छ? पुऱ्याएको छनु त छ कि, तर यहाँ भाउजूहरूकोतिर कता कता छ खोइ भयो सुधी।
आज पुर्ने र आने पूजा गर्ने भन्दा चाहिँ त्यो कुनाहरू सफा गर्ने गर ल, सफा गर्दा झन्डै मेरो हात खाइदियो क्या।
अनि
खुलियो।
अनि पुरा यस्तो गरेर सफा गर्दै थियो त्यो देउता कुना कोठा कोठामा।
हो
महादेव भगवान् आएर बस्नु भएको होला, किन मार्नु?
त्यही त।
मैले भरे ओछ्यानतिर गएर महादेवलाई हेर न प्रकाश
केही पनि हुँदैन हौ, बिस्तारै धुप बालेर जाऊ।
जान्छ, झन् कुना कुना घुसिरी आएछ गयो। तपाईँलाई भन्नुहुन्छ नि त्यो कुना कुनामा कहाँ गएर घुसिन्छ होला, भुइँमा बाहिर भएको बाहिर निकालेर।
हो त, यहाँ भाला खोजेको भालै छैन त। भयो सुटी नानालाई सोधौँ, बराबर दिएको थियो होला
हेर्नु हिरो साक्षी छ है, हिरो भनिदेऊ त बाङ्गालाई।
यहाँ। नाना हामीलाई 2 केजी मात्रै दिएको छ सुटी भाउजूले, यहाँ चाहिँ 10 केजी राखिरहेछ।
कस्तो बिजोग गरेर ल्याएको, त्यही पनि बाइकको बिचमा हालेर उयो नमानेर साला उयो बाटोमा दुईपल्ट हगो, बोराले निस्किनु न हुन्छ,
हो दुईपल्ट हगिसो, कसले बोकेर हिँड्नु लाग्यो त सुटी।
बाटोमा दुईपल्ट हग्दै सालालाई न निस्किनु मिल्छ त्यो गाडीबाट।
मैले सुनेको नानाले आधी आधी बाढी खाऊ है ठुनासँग भन्नुभयो थियो अरे, 2 केजी मात्रै दिइरहेछ नाना यहाँ सुटीले।
चुप लाग, तिमी चाहिँ मलाई यति उ त्यो मोमो हगुन्जेल फेरिन्जेल खाएर आएर मलाई चाहिँ झन् 3टा मोमो ल्याइदिएको थियो।
ल 3टामा बाह्र सुटी 12वटा ल्याइदिएको, 12वटा राखिदिएको, कसले ढिलो आउनु लाग्यो त्यो?
अनि खोइ त अनि
त्यो मेरो गल्ती हो सुटी।
ढिलोको कुरो होइन, भाग भनेको भाग हुन्छ, चाहे त कुहिएर जाओस् होइन।
त्यस्तो छ है नाना, सुटीले त 2 केजी मात्रै दिएको छ, 2 केजी पनि पुरापुरी छैन होला त्यहाँनिर।
जोख्ने धेर छ भने ल्याउँछु नि फेरि।
सुटीले दिएको गरेको छ है नाना।
अपराधी चाहिँ नहो है, धेरै धेरै अपराधी नहौ। मुत्नेको ठाउँमा हग्ने, हग्नेको ठाउँमा मुत्ने भएको उयो हुन्ला,
के सुटी
त्यस्तो पाप बोल्नु हुँदैन।
अहिले सराप त तैँले
सरापेको होइन हुन्।
हक्ने गरी दिनु पर्यो सुटीलाई।
अब यो छोराछोरीहरू त्यस्तो माया है नजन्मिकनै,
किन सराप्नु काम नपाएर भरे त्यस्तो जन्म्यो भने?
त्यसलाई त्यस्तो भइजाओस् त्यस्तो भनेको छ होला, सतर्क रह, झुटो नबोल भन्नु खोजेको।
अँ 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 सुटी गफ छ नि। अरू सबैको थोपडामा डन्डीफोर केही समय मात्रै आएको देखेँ, यो थोपडामा डन्डीफोरले नछोडेको देख्दा म हाँस उठ्छ क्या।
आमा बाउले उमेर बिर्सेको, मेरो नागरिकतामा मात्र उमेर बढाएर बनाएको, भर्खर डन्डीफोर आउने उमेर हुँदैछ हेर।
भर्खर स्विट 16 होला होइन सुटी, 25 सिटीमा पनि नपाक्ने भइसक्यो, स्विट 16 दिन्छ।
25 सिटीमा, अनि 25मा 3 घटाउँदा त तिमी पनि 22 सिटी होला त भइसक्यौ त, के कुरा गर्छौ? यहाँ आउन, यहाँ मलाई हेपिसक्यो।
ओ यहाँ आइज।
अनि यो त मेरो कान्छा छोरा नै भइसक्यो, आउन टल्को छोरा, मेरो छोरा हो नि त यो त, मेरो छोरा।
नमस्ते गर्दै लु।
गर्दिनँ भन, खानु दिँदैन, गर्दिनँ भन, खानु त दिँदैन, गर्दिनँ भन, गर्दिनँ भन न।
आऊ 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 यहाँ छिटो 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 छिटो। कान चाहिँ यसको साह्रो ठुलो भयो हौ अस्ति
अबे के गरेर बारुल कि लागो है, गएकै त छैन।
नि।
कति माया लाग्छ हौ यसको मलाई। फेरि फुर्की पो हाल्छ त,
अब यहाँ छिटो छिटो आइज, छिटो आइज, छिटो आइज, छिटो आइज, छिटो आऊ, छिटो छिटो आइज, छिटो।
हुँदैन हुँदैन। किन यिनीहरूलाई पनि बारुल लाग्छ प्रकाश?
लाग्छ नि, चिसो लाग्यो भने,
यी बारुलै लागिरहेछ त।
चिसो लाग्यो।
बाङ्गालाई ढोगिदेऊ एकपल्ट।
हात दे, हात दे, हात दे, हात दे कान्छा, हात दे।
छिटो हात देऊ, हात देऊ।
अन्तरे बाबाले हँसाएर तिमीले यहाँ नमस्ते गर नमस्ते गर भनेको अरे होइन।
किन?
अस्ति यहाँ पूजाको दिन आएर अनि काली सुनाल चाहिँ घरमा गएर उयोलाई क्या त्यो म्याक्स थिएन त्यसलाई ढोक गर ढोक गर ढोक गर ढोक गर भनेर भन्नुभयो अरे होइन। अनि यसो एउटा हात उचालेर हो भाग्यमानी हुनु कस्ता हँसाएको होइन हिरो जाऊ लु यहाँ बस।
यसले त कस्तो दामी नमस्ते हान्छ। ल आइज यहाँ आइज, आऊ यहाँ आऊ, छिटो छिटो यहाँ आऊ त, यहाँ आऊ त, नमस्ते गर, नमस्ते, गुड बोय। फेरि नमस्ते गर, नमस्ते गर, छिटो नमस्ते गरिदेऊ, गुड। फेरि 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 गर, फेरि गर, नमस्ते नमस्ते गर, लु नमस्ते गर, गुड बोय।
गर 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 छिटो।
आऊ यहाँ आऊ, छिटो छिटो छिटो, यहाँ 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 ए छिटो आऊ, आइज आइज आइज, हेर न भाइ, आऊ यहाँ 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 यहाँ, छिटो छिटो।
त्यस्तै हुन्छ ठुलो परिवार भयो। यहाँ हेर न भाइ, ठुलो परिवार हुनुको मजा पनि फाल्टै छ है।
अँ
कसैको दिमागमा के आउँछ कसैको दिमागमा के आउँछ क्या।
परिपरिको हुन्छ नि।
अनि एकताल चाहिँ काइली जुराले मन्दिरलाई त्यो पारिवारिक कार्ड भनेको अरे कि मन्दिर त हन खोज्दा पनि भेटाउँदिन त वारिपारि कार्ड।
वारिपारि काँडा हेर्न, यो म छेउमा आएको भाइको
मन्दिर भाइ सानो होइन।
वारिपारि काँड भन्नु अरे। मन्दिर के खोज्दा पनि भेट्दैन त वारिपारि काँड।
पारिवारिक कार्ड भनेको वारिपारि कार्ड। अनि म अस्ति त हाँस्थेँ। त्यस्तै हुन्छ क्या बुढाबुढी भएपछि जिब्रो लट्काइन्छ।
हुन्छ त्यस्तो कभी
ल फ्रिजबाट टमाटर झिकेर ल्याइले भाइ।
कभी कभी हो त। ए दालमोट सघाइसकेछ साथीहरू यहाँ।
ठुलो परिवार हुँदा पनि एक मजा हुन्छ क्या, कसले के भनिरहेको हुन्छ कसले के भनिरहेको हुन्छ,
परिपरिको हुन्छ नि त, नमुनै नमुना।
नमुनै नमुना हँसाएर।
हेलो
हेर न ऊ चाहिँ यसरी खान्छ क्या लुकै लुकै।
ओइ खान्न नि अरे, अहिले भर्खर लिएर आएको छुट्टी मोल्न आउनु भनेको ल किनेर लिएर
कसले किनेर त होइन यो,
कसले कुन बारीमा ठुलो बारीमा फलेको छैन कहिले
आएको, कसले ल्याइदिन्छ त नि?
के गरेर कोला किन्नु पर्छ?
है? होइन, बिटी किन्नु गएको थियो कि कोला पनि लिएर आएछ।
कति कति लगाउँदा हुन्छ हौ
के
सुँगुर हौ?
सबै लाउने लागिसक्यो, कस्तो कति रे कति।
कति किलो जस्तो हो?
अब त अब सुँगुर हामीले हेरेकै छैन।
20 किलो जति लाउनु नि, 30 किलो त बिटीहरूकोतिर पनि लगाइन्छ होला नि। फेरि यहाँबाट पुऱ्याउनु पर्छ है।
कस्तो नि यो? त्यही त,
शक्तिमानले त लगेर
कोला खायो भने पनि मोटाइन्छ होला हौ, यसो थाहा छैन म त।
ए सिट्टी मोटाइन्छ अरे, कोलाले को मोटाउँछ?
कोलाले त मोटाउँछ त, आलु र कोलाले।
मोटाउँछ भनाइ मात्रै हो, आलु र कोलाले मोटाउँछ अरे सुत्ती।
ल्या आलु कोला
अनि अरू के केले मोटाउँछ?
भात
अनि
अनि मटर अन्डा।
अब यहाँ माइजू भान्जाको ब्याटल जाँदैछ है, माइजू भान्जाको ब्याटल।
एउटा भएको भान्जाले पनि
हजुर ए नमस्ते गर्दैछ। ए ल ल ल, यो पनि लास्ट पुन्टे जस्तो माग्ने भइरहेछ।
ऊ खाएको देखेर गरेको क्या ऊ। खोजिस्
ल ल ल ल छिटो छिटो भान्जा।
होइन, ऊ देब्रेको लगाए दाहिनेको लाउनु अब 5 मिनट।
5 मिनट चाहिँ लाग्दैन लु।
के गरेर पाल्छ होला हौ बाउ आमालाई यस्तो ढिलोले?
त्यस्तै भएर
ऊ हो त्यो भएर ढिलो गर भनेर कुकुरले पनि छिटो गरे, स्कुल ढिलो भयो भनेको हिरोले।
भान्जा के गरी पाल्ने अरे मम्मी पापा पछि?
यस्तै गरेर।
कस्तो यस्तो गरेर?
जुत्ता बाँध्नु 5 मिनट, अफिसबाट
नमस्ते गाइज।
नमस्ते गाइस।
पनि ढिलो आयो भनेर त।
भान्जा पनि मामा जस्तो भ्लग बनाएर पाल्ने अरे। ओ हाँसेछ घुँडामा हेर त पेन। ओ
यसलाई पनि भोक लागेछ।
अनि यस्तो मान्छेलाई त भोलिदेखि अफिसबाट निकालिदिइहाल्छन् जागिर खानु पऱ्यो भने पनि।
यसलाई पनि भोक लागेछ।
टाइममा अफिस जानु पर्यो। अनि अरूले नास्ता खाइसक्दा ऊ भर्खर नास्ता भएको ठाउँमा पुग्ने रहेछ।
मोटाएर मभन्दा ठुलो भइसकेछ।
म त बस्ने ठाउँमा खाइहाल्छु नास्ता।
बस्ने ठाउँमा एउटा उनीहरूको पनि डिसिप्लिन हुँदैन।
भान्जा लु, माइजू भान्जाको ब्याटल।
एउटा भएको भान्जा पनि यसो फुर्तिलो अलिक झरक भरक भए पो।
गोबर मसला।
एउटा जागिरे भएर साडी किनिदिँदा त्यो भनेको नकिनिदिने रहेछ हौ।
चुरा किनिदिउँला।
चुरा त म लाउँदिनँ। बाई।
ल बाई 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 बाई। बहिनी अघि रेडी भएको।
बहिनीलाई छोडेर नआउनु है।
ऊ प्लास्टिक लगो।
भान्जा बहिनीसँगै लिएर आउनु नि। पल्लो बाटोबाट हिँड्नुहोस्, आफ्नो साइडमा, आफ्नो साइडमा।
त्यस्तो होइन भन्छु।
ल साथीहरू, हाम्रो भान्सामा आज पनि सिस्नो बनेको छ बाबा। आमा यसको उयो आयो, चिप्लो आयो।
के अँ
ए दामी भएछ नि।
अलिअलि बोला न,
को जेठी भाउजू नदिएको भात खाइसक्यो होला।
पिउँछु भन्दै थियो।
साथीहरू अब हामी खाँदै पिँदै गर्छौँ। आज सिस्नोसँग माम खाने भइयो। झिलमिले झिलमिले देउसुरे। छिटो अहिले बोलाएको होइन,
म त आइहालेँ।
भात पनि खाने,
गाली खायौ?
मैले होइन बाबुले।
कसले?
भात पनि खाने।
अलिकति खान्छु।
लाइन गयो।
अचार गुन्द्रुकको अचार पिनेको भए त हुन्थ्यो, अल्छीले आँखाले पनि।
ल साथीहरू अब खाना खाइन्छ।
मलाई त त्यही लगाइदिनु, यो लुगा फुकाल्नु भनेको हौ छिटो, कस्तो काम न।
बुढी खाने
ए त्यो लिजीलाई एक पिस देऊ न, भातै खाएको छैन।
यिनीहरूले पनि खाएछ।
कि
आमा आमा यिनीहरूलाई भात केमा दिने छ यिनीहरूको?
ऊ यहाँ बोटुकामा
आमा फेरि टाउकोले पुरै ठेल्दिनँ, ढाडले पछाडि। के हो त्यहाँ? त्यो छैन त्यहाँ मेसिन गर्नुहरू।
ए के थाहा त मलाई,
यहाँ अलिकता बस्नु न यहाँ।
यो फ्यान चलाउन हौ भाइ, कस्तो गर्मी भयो भन।
यहाँ ल चलो हुटुम चलो होला होइन, लाइन हुनु पऱ्यो नि।
उयो अचार पिस्नु भएन?
होइन है,
अनि यो खुर्सानी चाहिँ के को हो त?
खोइ ऊ यसमै लाग्छ।
पिरो
एकदम
मिठो
तातो भयो।
दाल धेरै भयो नि।
सिस्नुको बास्ना आइरहेछ होला नि त, भइहाल्यो नि।
खोला खोला रोक रोक ढुङ्गा ढुङ्गा
तिमी नै ढुङ्गा बोकेको छेउ, तिमी नै रुख बोकेको छेउ, हामीलाई के चढाइराख्छौ? गुलेली मटेङ्ग्रा मकैको भात कस्तो मिठो बनाएको नि। मकै ऊ आयो हौ तैँले कुलमान घिसिङ। कम्मम कस्तो तातो हौ,
भयो। हावा ठिक छ।
डाइरेक्ट उता हौ।
तिमीतिर आएन?
सुटीलाई चाहिँ लु लु
आमालाई पुगेन फेरि।
हुन्छ।
के चाहियो भयो।
मन्त्रीको फिल भयो।
ऊर्जा मन्त्री मन्त्री नै मन्त्री नेपालमा कति छ त?
साला मन्त्री नै मन्त्री।
ऊर्जा मन्त्रीको बानी मन्त्रीको फिल्म हो।
म त हिजो अब भरे पनि चटपटे बनाएर खानुपर्छ नि।
खाइदिउँ न त।
खाइदिउँ न त, छोरा मान्छे त खाँदैन।
छोरा मान्छे के मुख हुँदैन छुट्टै
बिसको भुजा ल्याएर खाने हो हामी त। सबै लगाएर खाइदिन्छु।
सुलित भएछ हौ।
भात छ है, खाऊ।
त्यो दाल अलिक दियो भने आमा,
मुसुरी दाल कस्तो मिठो भयो नि।
यसमा उयो दाल चाहिँ लाउनु नि, कालो दाल चाहिँ।
काले दाल, काले दाल, कालो दाल त अस्ति बाहुन बाजेले बोकेर ल।
मुसुरी नयाँ हो नि त।
मैले सुटले भात दिनु नि।
यस्तो यस्तो खुर्सानी छ छोरा, म त पटाङ गरेर फर्काउँछु एउटा।
फ्रिजमा।
छ्या, अहिले त बरु केही नसकाएको नगरेकोले गर्दा बुलाङ बुलुङ गर्नुपर्ने रहेछ जस्तो लाग्छ घरिघरि।
लबरीसँग जान्छ ब्रिटिस लबरीसँग।
जान्छु हौ कुन दिन।
भर्खर डन्डीफोर पनि आउँदैछ। तल डन्डीफोर देखेर पनि भर्खर भन्छ होला नि, बुनु भन
बुनु अरे अझ।
बुनु भन्नु भने त म त
बुनु म कुमारसँग जाऊँ ल भन्नु भने
त्यही सिटीमा नपाक्ने भएर
अस्ति कहाँ उमा लगाइराखेको छ त हौ, एउटा लाउरेले बिहे गर्छु भनेर।
हो र मेरोमा आएको भए त म फोन गरिहाल्थेँ।
अँ
सुटीलाई भन्नु पर्दैन नि, बिहान उठ बेलुका उठ भनेर उठ्ने होइन सुटीमा।
त्यही त। तिमी चाहिँ को हौ?
म डन हो।
साया म बिर्सिजाँदैछु त नाति, कस्तो दिमाग त्यस्तो छ हौ मेरो त, बिर्सी
नातिनीलाई दिनु कोही।
म हेर बिहान जसले जतापट्टि समाउँछ त्यतैपट्टिको म भाग लगाइदिन्छु।
के।
सुटीलाई त म त्यही हो, भुँडी बिचको र पछाडि यस्तो हल्लिने सुटीलाई हो।
बरु त हल्लिने ए हल्लिने डाङ्कुले त चाइनिजहरूले कस्तो मजाले खान्छ, थाहा छ कि छैन?
म काट्ने हो, म काट्ने। अन्त त्यो तपाईँ सुटीले मजाले खान्छ नि तपाईँले।
त्यो नेपालको न त्यो पातको
र अब
ल साथीहरू, भोलि चाहिँ हाम्रो सुटीहरूकोमा सुँगुर
पत्ता
चाइनिजले खान्छ, अब नेपाली के अरे बुइँगीले खाऊ।
मारिँदैछ होइन। नेपाली बुइनले खान्छ।
म बुनुले खान्छु डन्डी।
भोलि हाम्रो सोटीकोमा अब सुँगुर फ्याँक हान्दैछ होइन।
त्यो पातको पत्तामा चाहिँ सुपारी लगाएर, पातको पत्तामा चाहिँ नि पातको पत्तामा चाहिँ तिम्रो सुपारी लगाएर तिमी खाऊ।
फ्याँक हान्दैछ, त्यो फ्याँक भन्दा चाहिँ त्यो भुँडीको बिचको र होइन पछाडि यस्तो यस्तो हल्लिने सुटीलाई दिनुपर्ने छ।
अनि त त्यो 14वटा पिम्पल्स तिम्रो।
ओके साथीहरू, thanks for watching. आजको भिडियो के कस्तो लाग्यो होइन, कमेन्ट्स गर्नु नबिर्सिनु होला। साथ सपोर्ट माया दिइरहनु भएको छ, एकदम खुसी लाग्छ। यो कहाँ थियो यति साह्रो धुलो?
मलाई त साह्रो झ्याउ लाग्छ है सुँगुर
को हुन्छ
यी हो नि त, आमामामा।
सुँगुरहरू बनाउनु। एक वर्ष जस्तो थाहा छ त्यो।
कहाँबाट आयो त्यस्तो कपडा त्यो? ला म त यतातिर चेप्दै हिँडेँ त अनि।
हो नि, तपाईँले त पन्ना पल्टाएको थियो नि त कापीमा।
ए।
जय नेपाल सबैजनालाई, see you next vlog, bye bye.